बाबाजी, गाउँमा रमाइलो नभएको धेरै भयो, केही रमाइलो हुने व्यवस्था गर्नु पर्यो। बाबाजी हो हो, गाउँ साह्रै निसम्म भयो, केही त गर्नै पर्छ।
ट्यापौ गर्नु पर्दो छ। 4 वर्ष भइल्यो लाख बत्तीपछि यता केही गरे नै।
मनकै कुरो भन्यो।
सुशीलले सही भन्यो। हो, लाखबत्ती पूजापछि यता केही रमाइलो भएको छैन।
हो बाबाजी।
हो।
लौ त्यसो भए पुसको महिना 19 गते स्वस्थानी पूर्णिमा छ।
स्वस्थानी पूर्णिमा के गर्ने त बाबाजी? बाबाजी,
श्री स्वस्थानीको पूजा पुरै एक महिनाको हुन्छ अनि सोचेको पुरा पनि हुन्छ।
हो हो, गरम रे। बरु आर्थिक समस्या पड्डो छ भने केही चिन्ता नहरे।
बाबाजी, आर्थिकको टेन्सन नलिनु होला।
ठिकै छ त, सबैले साथ दिन्छौँ भने म त तयार छु।
श्री स्वस्थानीको पूजा गुप्तिपुरमा लाउनै पर्छ, गर्छन्, सबले सहयोग गर्छन्।
कथा हुने समय नजिकका लागि साँझ 8 बजे, टाढाका भक्तजनहरूको लागि दिउँसो 1 बजे। गुप्तिपुर शिव मन्दिर।
आगामी पुस महिनाको 19 गतेदेखि श्री स्वस्थानी व्रत कथा।
हातका यी औँलामा सृष्टि गर्ने शक्ति छ।
मेरो सहमति छ, सबैले बाबाजीको कुरा सुनिदिनु होला। हस् हजुर, बाबाजीलाई धन्यवाद।
बाबु, श्री स्वस्थानीको पूजा जसरी पनि गराउनु है, सबैको कल्याण हुनेछ।
That sounds excellent. Go ahead and confirm the order for the new supplies.
Om नमः शिवाय। कसरी यो स्वस्थानीको कार्यक्रम हुन लाग्यो? बाहुन साउन बोलाउनु पर्ने होला।
ल गुरुजी, हामीलाई त केही थाहा छैन, जे जे गर्नुपर्ने हो भन्नु होला, हामी सबै साथमा छौँ।
हो गुरुजी, साह्रै राम्रो कार्य हुन लागेछ। बरु बाहुन पो कसलाई बोलाउने हो?
जस्ता तस्ता बाहुन भन्दा त हाम्रै बाबाजीले शुद्ध पढ्छन्। के गर्न चाहियो बाहुन?
अनि वामन बिना कसरी होला त काकु? रे ट्यापौ, नारायण दाइकन बोलाउ रे। बरु तिनी राम्रो मन्त्र पढ्दा छन्। धेरै हाँसो मजाकको कुरो नगरौँ, बरु कसरी यो कार्यक्रम सम्पन्न गर्ने त्यो विषयतिर सोचौँ।
बाहुनको कुरा परै छोडौँ।
पूजा गर्नलाई केही सामग्री छैन भने पनि बालुवाको सामग्री बनाई पूजा गर्दा पनि स्वस्थानी माता प्रसन्न हुन्छन्।
गाउँघरमा पनि सधैँ चाहिरहने एउटा त्रिपालको कुरा त
यादै होला नि। तिरपाल मात्रै ओढेर हुन्छ कथा?
नमः शिवाय भिनाजु, केही चिन्ता नगर्नु, एउटा पाल त हो, किनिदिउँला म।
स्थान
गुप्तिपुर शिव मन्दिर।
आगामी पुस महिनाको 19 गतेदेखि श्री स्वस्थानी व्रत कथा।
कथा हुने समय नजिकका लागि साँझ 8 बजे, टाढाका भक्तजनहरूको लागि दिउँसो 1 बजे।
Welcome, my friends. It is a pleasure to share this moment of peace with you today.
कान्छाले त
बाहुन नभए पनि हुन्छ भन्छन्, कस्तो पूजा रहेछ र हो?
अँ साँच्ची, के स्वस्थानी पूजामा बाहुन नभए पनि हुन्छ र रघुनाथजी?
बाहुन नभए पनि हुन्छ। अनि यो कथा सबैले सुन्दा हुन्छ, यसमा कुनै प्रकारको भेदभाव हुँदैन।
एक महिनासम्म हुने कथामा
केही हुँदैन भाउजू, अलग्ग बसेर कथा सुन्न जसले पनि हुन्छ।
हो, त्यसो भने त म पनि सधैँ आउनेछु श्री स्वस्थानीको कथा सुन्न।
सबैले सुन्न मिल्ने अनि पूजा गर्न मिल्छ भन्नुहुन्छ, मैले अलि कुरो बुझिनँ।
Yes, I agree completely. We must embrace the warmth around us and share it with others.
भन्नुको मतलब यसमा कुनै जातपातमा भेदभाव छैन।
हो हो, मामाले भन्नुभएको कुरा सत्य हो।
स्वस्थानीमा कुनै भेदभाव लेखेकै छैन।
अनि यो स्वस्थानीको व्रत बस्दा के के गर्नुपर्छ त्यो पनि सुन्न पाए हुन्थ्यो।
हो हो गुरुजी, के के गर्नुपर्छ त्यो पनि भनिदिनुस्, सुन्न मन लाग्यो।
खासै ठुलो धाम, केही गर्नु पर्दैन, गर्नु पर्दैन।
तन, मन र वचन सफा सुग्घर राखे पुग्छ।
हुन्छ गुरुजी, लाखे समितिको तर्फबाट पनि पूर्ण रूपले सहयोग रहनेछ श्री स्वस्थानीमा।
एउटा कुरो भने राम्ररी बुझियो, मनमा चाहिँ सत्य हुनुपर्ने रहेछ।
सत्य, सत्य सधैँ अटल रहन्छ।
गुप्तिपुर शिव मन्दिर।
आगामी पुस महिनाको 19 गतेदेखि श्री स्वस्थानी व्रतकथा।
कथा हुने समय नजिकका लागि साँझ 8 बजे, टाढाका भक्तजनहरूको लागि दिउँसो 1 बजे।
म हाँसेको देख्दाखेरि तिम्रो आँसु झर्ने रहेछ। म रोएको देख्दाखेरि तिमीलाई हाँस्नु पर्ने रहेछ। माया नै जीवन हो, शब्दमा नै ठिक रहेछ। निठुरीको चलन हेरी साथ छुटेको ठिक भएछ। म हाँसेको देख्दाखेरि तिम्रो आँसु झर्ने रहेछ। म रोएको देख्दाखेरि तिमीलाई हाँस्नु पर्ने रहेछ। सनातनको संसारमा दिने खाने धोका नै छ। झुटो माया गाँस्नेलाई मौकामाथि मौका रहेछ। म हाँसेको देख्दाखेरि तिम्रो आँसु झर्ने रहेछ। म रोएको देख्दाखेरि तिमीलाई हाँस्नु पर्ने रहेछ। माया नै जीवन हो, शब्दमा नै ठिक रहेछ। निठुरीको चलन हेरी साथ छुटेको ठिक भएछ। म हाँसेको देख्दाखेरि तिम्रो आँसु झर्ने रहेछ। म रोएको देख्दाखेरि तिमीलाई हाँस्नु।
पाताल दरबार पनि ढुस मैले बनाइदिएको।
यो मन्दिर हाम्रो आत्मा हो। आज यहाँ श्री स्वस्थानी व्रत कथाको कुरा गर्न भेला भएका छौँ।
लाखे समितिको अध्यक्षज्यू, विषय उठाइदिनुहोस्।
आर्थिक वर्ष 2082 को सम्पूर्ण हिसाब किताब पारदर्शी गरौँ। बचत भए श्री स्वस्थानी व्रत कथामै लगाउने हो। यस्तो सोच आज दुर्लभ छ अध्यक्षज्यू, म पूर्ण समर्थन गर्छु।
20,000 खर्च भयो।
विदेशबाट पनि उठायौँ।
यो रकम अनुसारको काम होइन।
शान्त हुनुहोस् बाबाजी, सबै कुरा खुला हिसाबमै हुन्छ।
श्री स्वस्थानीको पूजा गुप्तिपुरमा लाउनै पर्छ, गर्छन्, सबले सहयोग गर्छन्।
ए यही थै ए भ्रष्टाचारी जब हो रे, गुदी टटाउने अरी कुट्नु पर्ने।
सक्छस् भने तँ पनि इमान्दारीले कमाएर खा।
नलर नलर कस्तो केटाहरू रहेछन्। नगर भनेको बुझ्दैनन् क्या हो।
मैले बनाइदिएको पाताल दरबार पनि ढुस मैले बनाइदिएको। भगवानको नाममा रोक। हिंसा होइन, समाधान चाहियो।
जेन्जीहरू जहाँ गए पनि यस्तै गर्छन्।
यस्तै हुन् यिनीहरू, हाम्रो सल्लाह गरौँ।
पुस महिनाको दोस्रो शनिबार हिसाब किताब सहित सबै उपस्थित हुनेछौँ।
श्री स्वस्थानी परमेश्वरको व्रत कथाको व्यवस्था अगाडि बढाउँ।
कथा हुने समय नजिकका लागि साँझ 8 बजे, टाढाका भक्तजनहरूको लागि दिउँसो 1 बजे। गुप्तिपुर शिव मन्दिर।
आगामी पुस महिनाको 19 गतेदेखि श्री स्वस्थानी व्रत कथा।
गुप्तिपुरमा यसपालि आउँछन् सबै हमपाली, मै बजाउला मादलु, प्रभुले फुक्नु मुरली।
स्वस्थानीको कृपाले भेट गरौँला मौकाले, ईश्वरमा प्रीत बसाली, मनमा भक्ति पसाली।
गुप्तिपुरमा यसपालि आउँछन् सबै हमपाली, मै बजाउला मादलु, प्रभुले फुक्नु मुरली। जय सनातन जय भन गुप्तेश्वरको जय भन, जय सनातन जय भन गुप्तेश्वरको जय भन। गुप्तिपुरमा यसपालि आउँछन् सबै हमपाली, मै बजाउला मादलु, प्रभुले फुक्नु मुरली।
यहाँले आफ्नो घर परिवारमा सुख शान्ति छाइरहोस् भन्ने कामना गर्दै रु 1000 सहयोग पठाउनु भएको छ। धेरै धेरै धन्यवाद।
श्री हेमराज सुनारजीको मनोकामना पूर्ण होस् भनी हामी उनै श्री स्वस्थानी परमेश्वरीसँग प्रार्थना गर्दछौँ। जय
स्वस्थानी परमेश्वरीमा श्रद्धा गर्नाले सम्पूर्ण मनोकामनाहरू पूर्ण भई हजुरहरूको जीवन मङ्गलमय रहोस्।
हेमराज दाईले सुरुमै नाम लेखिदिनु भनेर 1000 पठाउनु भएको छ। यही पुस 19 गतेबाट सुरु हुने श्री स्वस्थानी व्रतकथाका लागि सहयोग स्वरूप हामीले हाम्रो घर गाउँबाट टिपेका यी फुल, धुप र पानी लिएर ल्याएका छौँ। सबैजना
भाइ बहिनीहरू आफ्नो आफ्नो होमवर्क सकेर खाना खाएर हरेक दिन साँझ 7 बजेतिर सबै उपस्थित हुनुहोला है।
हुन्छ दिदी। आउँदाखेरि एक कुन्टा ठुन्डा दाउरा पनि लिएर आउनु है। यस्तो जाडो छ, ताप्नु पर्ला नि। हुन्छ दिदी।
श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर हाम्री प्यारी दिदी दुर्गा चौधरीज्यूले रु 1000 पठाइदिनु भएको छ। उहाँको नाममा जोरदार ताली।
बाबु नानी हो, अबदेखि तिमीहरूले चरालाई कहिल्यै नमार्नु है। तिमीहरूको स्वस्थानी व्रत यही हुनेछ।
स्वस्थानी परमेश्वरीको जय। पुत्र, तिमीलाई अनुग्रह मिलोस्।
गाउँको बनभोग देखिसकेको छैन। सानो पहाडको फेदीमा बसेको हाम्रो गाउँ गुप्तिपुर।
परम्परा, भक्ति र आशाले यहाँका मनहरू जोडिएका छन्।
यही गुप्तेश्वर शिवालयमा पुस 19 देखि माघ 18 सम्म श्री स्वस्थानी व्रतकथा हुँदैछ। तर प्रश्न धेरै छन्। खर्च कसरी जुटाउने?
पानी पर्यो भने के गर्ने? ओढ्ने राम्रो त्रिपालसम्म छैन।
बत्ती गयो भने? सोलर छ, तर ब्याट्री छैन।
मानिस धेरै आए भने बस्न म्याट छैन, चिया पकाउन सामान छैन।
चिनी, चियापत्ती, मरिच, दुध सबै जुटाउनु पर्नेछ।
एक महिनासम्म अखण्ड बत्ती बाल्न तेल चाहिन्छ र मलाई आशा छ कि हामी यसलाई बिना कुनै समस्या पूरा गर्न सक्छौँ।
होमका लागि घिउ चाहिन्छ, जौतिल चाहिन्छ।
श्वास र आशा बाहेक मसँग अरू केही छैन।
हे स्वस्थानी परमेश्वरी, सबैको मनमा बास गर्ने हजुर नै हुनुहुन्छ। हामी सबै हजुरकै शरणमा छौँ।
यो शरीर खेत हो, मन वचन कर्म किसान।
पाप पुण्य बिउको मुठो भावले गर्छ, रुझानले।
मनकै चिन्ता, मनकै ध्यान, मनकै चिन्ता, मनकै ध्यान, भक्तहरूको हुन्छ महान, भक्तहरूको हुन्छ महान, भक्तहरूको हुन्छ महान। हरिकै कीर्तन, हरिकै ध्यान, हरिकै कीर्तन, हरिकै ध्यान, भक्तहरूको हुन्छ महान, भक्तहरूको हुन्छ महान। कैलाशकै चिन्ता, कैलाशकै ध्यान,